Hey, hi everyone, welcome back once again. So हामीले पार्ट 2 कम्प्लिट गरिसकेका छौँ र पार्ट 3 भन्नाले अब स्टेप 2 कम्प्लिट गरिसकेका छौँ र स्टेप 3मा आइसकेका छौँ। सो स्टेप 2मा जुन हामीले चलान डाउनलोड गरेको थियो, राइट, त्यो चलान को स्याम्पल हामीले ब्याङ्कमा लिएर गयो, एसबिआई ब्याङ्कमा। र एसबिआई ब्याङ्कमा जाँदाखेरि हामीले के गर्यो त, उता यो तिनवटा पार्टमा सेपरेट गरेर यो क्यान्डिडेटको जुन छ एउटा हामीले कपी दियो, अनि अर्को चाहिँ कपी जुन एम्बेसीको थियो त्यो पनि दियो र ब्याङ्कवाला उनीहरूले आफूसँग राखेर है। सो यसरी तपाईँको पेमेन्टहरू गरिसके पछाडि छापर लगाएर तपाईँहरूले दिन्छ है। अब हामीलाई नेक्स्ट प्रोसेस के गर्नुपर्ने छ त, यो हामीले अब रिसिभ गरिसके पछाडि यसको फोटो लिने है, स्क्यान गर्ने र क्यान्डिडेटवालालाई इग्नोर गर्ने, आफूसँग राख्ने र त्यस पछाडि यसलाई यसको स्क्यान गर्ने, main embassy of India copy भन्ने छ, यसलाई हामीले अपलोड गर्नुपर्ने हुन्छ है। सो यसलाई अपलोड गर्नको लागि सबभन्दा पहिला हामी कहाँ जाने त, हाम्रो जुन साइटमा हामीले फर्स्ट हाम्रो स्टेपको रजिस्ट्रेसन गऱ्यौँ, त्यस पछाडि हामीले लगइन गरेपछि सेकेन्ड स्टेपको हामीले डिटेल्स फिल गऱ्यौँ, डकुमेन्ट अपलोड गऱ्यौँ र चलान डाउनलोड गऱ्यौँ, त्यही साइटमा हाम्रो यो युआरएल फेरि त्यही युआरएलमा जाने र त्यस पछाडि आइडी पासवर्ड हालेर त्यस पछाडि हाम्रो यहाँ टेक्स्ट जुन देखाइरहेको छ यो हाल्ने, अनि त्यस पछाडि लगइनमा क्लिक गर्ने है। सो हामीले सक्सेसफुली लगइन गरिसक्यौँ। सक्सेसफुली लगइन भइसके पछाडि तपाईँले के देखिरहेको छ यहाँ त, kindly upload your challan and submit the application form भनेर आइरहेछ। सो यो कतिखेर आउँछ तपाईँको 24 आवर पछाडि तपाईँले चेक गर्नुपर्ने हुन्छ। सो तपाईँले आज गएर पेमेन्ट गर्नुभएको छ भने आजको कुन टाइममा पेमेन्ट गर्नुभएको थियो त्यसको 24 घन्टा पछाडि चेक गर्ने हो है। सो हाम्रो अघि नैको हामीले जुन डकुमेन्ट हेरेको थियौँ राइट, त्यसमा मेन्सन गरेको थियो 24देखि 48 घन्टामा। सो हाम्रो यो 48 घन्टा पछाडि यो आएको छ है, त्यो अगाडि आएको थिएन। सो 48 our पछि हामी लगइन गरिरहेछौँ र यस्तो आएको छ, मिन्स अब हामीले चलान अपलोड गर्न मिल्छ है। यो थर्ड स्टेप एकदमै सिम्पल स्टेप छ। सो हामीले यो नोटिफिकेसन पाइसक्यो, यसलाई क्लोज गर्छौँ। क्लोज गरिसके पछाडि यहाँ देख्न सक्नुहुन्छ चलान अपलोड डिटेल्स भनेर ट्याब बनेर आएको छ है। यहाँ अघि नै डाउनलोड थियो, अहिले अपलोड छ है। सो म क्लिक गर्छु अपलोडमा र अपलोडमा क्लिक गरेपछि यहाँ हेर्न सक्नुहुन्छ your section भनेर क्लिक here भनिरहेछ। सो यहाँ क्लिक गर्छु है। सो यहाँ क्लिक गरे पछाडि तपाईँहरूलाई अब के देखाइरहेछ यहाँ हेर्न सक्नुहुन्छ चलान डिटेल्स, तपाईँको डिटेल्सहरू जुन जुन फिलअप गर्नुभएको थियो त्यो पहिला स्टेपमा त्यो सबै यहाँ रहेको छ। मात्र हामीले डकुमेन्ट अपलोड गर्नको लागि के देखेको छ त, यहाँ challan number and upload your challan भनेर यहाँ आइरहेछ है। सो चलान नम्बर जुन छ यहाँ हामीले इन्टर गर्नुपर्ने हुन्छ र त्यस पछाडि क्लिक here to upload गर्नुपर्ने हुन्छ है। सो हामी चलान नम्बर हेर्छौँ अनि त्यसपछि चलान नम्बर यहाँ फिलअप गर्छौँ। सो यो सबै कुराहरू म हाइड गरेर राख्छु है, तपाईँहरू आफ्नो डिटेल्सहरू हाल्नु होला अनि त्यस पछाडि तपाईँले अपलोड गर्नु होला है। सो म डिटेल्सहरू यहाँ हाइड गरेर म फिल गरिरहेको छु है। सो चलान डिटेल्स म फिल गर्दाखेरि केमा फिल गरिरहेको छु, वान सेकेन्ड। सो मैले हालिसकेँ चलान नम्बर र त्यस पछाडि अब के गर्छु त, क्लिक here to अपलोडमा क्लिक गर्छु र त्यस पछाडि यहाँ म ब्राउज गर्छु आफ्नो चलान नम्बर है। सो चलान जुन एम्बेसीको कपी रहेको छ म त्यसलाई सिलेक्ट गरेँ र ओपन गरेँ है। सो यो चलान एम्बेसीको अपलोड भइसकेको छ। सो सक्सेसफुली अपलोड भएर यहाँ हेर्न सक्नुहुन्छ यो सक्सेसफुली मेसेज यहाँ देखाइरहेको छ। अब हामी के गर्छौँ,
दाइ त्यो कति एमबीको हो, कति एमबीको हो हेर्नु त।
यो ठिक छ, जति एमबी भयो नि हाम्रो सक्सेसफुली भइसकेको छ। It's not
नै यो 1 एमबी छ नि, म्याक्स 1 एमबीको।
हो, ठिक छ, म्याक्स एमबी छ, but we can upload below that also, so it's fine. यो ठिक छ, मतलब सक्सेसफुल भयो भनेको मतलब यो एक्सेप्ट गरेको त्यो एक एमबीको भन्दा कम छ भनेको थाहा भयो कि 4 समथिङ केबी थियो मैले हेरेको थिएँ। सो एक सेकेन्ड है। सो सक्सेसफुली यहाँ हेर्न सक्नुहुन्छ अपलोड भइसकेको छ। यसलाई डाउनलोड गरेर पनि हामीले चेक गर्न सक्छौँ। सो यो डिटेल्सहरू मैले हाइड गरेको छु, एम्बेसीकै हो है। सो म ब्याक गएँ अनि त्यस पछाडि अब के गरेँ त, क्लोजमा क्लिक गर्छु है। क्लोजमा क्लिक गरिसकेपछि यहाँ हाम्रो सक्सेसफुली अपलोड देखाइरहेछ। अनि त्यस पछाडि यो डिक्लेरेसन छ, यो हामीले सबै कुराहरू प्रोपरली फिल गरेको छौँ भनेर यहाँ मेन्सन गरेको छ। I simply I एग्रीमा क्लिक गर्छु र त्यस पछाडि म सबमिटमा क्लिक गर्छु। ठिक छ है राजन, सरी राहुल।
दाइ, ठिक छ।
सो मैले सबमिटमा क्लिक गर्दाखेरि यहाँ कन्फर्मेसन आएको छ, information once submitted can not be modify, click on okay. अब भनिरहेको छ यो फेरि हामीले यो करेक्सन गर्न मिल्दैन भनेर भनिरहेको छ, ओके भनेर भनिरहेको छ। अब केही चेन्जेस गर्नु छ भने तपाईँले मिस्टेक छ भने क्यान्सल गर्ने, लगआउट गर्ने, फेरिदेखि चेन्जेस हाल्ने, अनि त्यसपछि रिफ्लेक्ट हुन्छ है भनेर भनिरहेको छ। सो म ओकेमा क्लिक गर्छु। So application has been submitted successfully भनेर आइसक्यो है। सो मेरो सबै डिटेल्सहरू ठिक थियो, मैले सबमिट गरिसकेँ है। अब म प्रिन्टमा क्लिक गर्छु है। अब प्रिन्टमा क्लिक गरेपछि मेरो यो फाइनल सबमिसन जुन थियो यसको पनि प्रिन्ट भएर आइहाल्छ। सो सेकेन्डको पनि हामीले प्रिन्ट गरेको थियो, अब यो थर्डको पनि हाम्रो प्रिन्ट गर्न परिरहेको छ। That's all, हामीले प्रिन्ट गरिसक्यौँ र प्रिन्ट गरिसके पछाडि हाम्रो पुरै कम्प्लिट प्रोसेस कम्प्लिट भइसकेको छ होइन। अब त्यस पछाडि हाम्रो अब स्टेटस चेक गर्नको लागि स्टेटस हाम्रो मेलमा आउँछ होला।
है। सो मेलमा हामीले गएर चेक गर्छौँ हाम्रो एडमिट कार्ड कब डाउनलोड गर्ने, एक्जाम सेन्टरहरू कहाँ आउँछ, त्यो सबै डिटेल्सहरू हाम्रो मेलमा आउँछ है। सो हामीले मेल चेक गऱ्यौँ र मेल चेक गर्दाखेरि हामीले यो जुन मेल लेखिरहेको छ तपाईँको स्टेप 3 कम्प्लिसन भइसकेको छ र यो कन्फर्मेसन मेल पनि आइसकेको छ है। सो यो केही रिप्लाई गर्नुपर्ने हुँदैन, यो सिस्टम जेनेरेटेड मेल हो र सक्सेसफुली सबमिट भएको छ भनेर मात्र मेन्सन गरेको छ है। र एप्लिकेसनमा फेरिदेखि तपाईँहरूले लगइन गरेर चेक गर्नुहुन्छ भने तपाईँको एप्लिकेसनमा के देख्छ म तपाईँलाई देखाइदिन्छु है। सो तपाईँहरूले एप्लिकेसनमा रिलगइन गर्नुभयो भने let's चाहिँ म यहाँ रिलगइन गरिरहेको छु, अब सबमिट पुरै भइसक्यो, के देखाउँछ चेक गर्नको लागि चेक गर्नु छ भने अब हेरौँ के देखाइरहेछ। सो मैले लगइन गरेँ फेरिदेखि र लगइन गरिसके पछाडि यहाँ हेर्न सक्नुहुन्छ तपाईँको एप्लिकेसन has been submitted successfully आइरहेछ, अरू केही डिटेल्सहरू छैन यसमा, केही डिटेल फर्दर अहिले देखाउँदैन। तपाईँको अब जुन छ फर्दर डिटेल्स आउनु भनेको मेलमा आउँछ तपाईँको एडमिट कार्ड मोस्टली है, will see. And then तपाईँको इक्जाम चाहिँ I guess August first विकमा हुनसक्छ होला है। सो तपाईँको इक्जाम हुने केही 2-3 दिन अगाडि नै एडमिट कार्ड आउन सक्छ होला। सो एडमिट कार्ड डाउनलोड गरेर तपाईँले प्रिन्ट गरेर इक्जाम सेन्टर जानुपर्ने हुन्छ। इक्जाम सेन्टरहरू सबै मेन्सन गरेको हुन्छ, टाइमिङहरू सबै त्यसै मेन्सन गरेको हुन्छ। सो फर्दर भिडियोजमा तपाईँहरूलाई म देखाउनेछु सबै डिटेल्सहरू है। सो आजको भिडियोमा यति नै, होप तपाईँलाई भिडियो हेल्पफुल लाग्यो होला। अनि त्यस पछाडि तपाईँलाई अझै केही डाउट छ भने प्लिज कमेन्ट गर्नु होला र हाम्रो वाट्सएप ग्रुप चाहिँ जोइन गर्नु होला है। सो राहुल तिमी पनि जोइन गरिहाल यो group. So I'll just share my screen once again. So यो वाट्सएप ग्रुप रहेको छ हाम्रो, हेर यो क्युआरलाई स्क्यान गर्नु होला र वाट्सएप ग्रुपमा जोइन गर्न सक्नुहुन्छ। यसमा फर्दर अपडेट तपाईँहरूको यही ग्रुपमा हुनेछ है। सो तपाईँको एडमिट कार्ड, त्यसपछि एक्जाम सेन्टर र फर्दर रिजल्ट डिटेल्सहरू सबै कुरा यसैमा आउँछ है। सबै सिलेक्सन प्रोसेसहरू, एडमिसन प्रोसेससम्म तपाईँले सपोर्ट गाइडेन्सहरू हामीले गर्नेछौँ। सो डेफिनेटली च्यानललाई सब्सक्राइब गर्नुहोला र नोटिफिकेसन अन गरेर राख्नुहोला र भिडियोजहरू जुन जुन अपडेट आइरहेछ कम्पेक्स रिलेटेड तपाईँहरू चेक गर्नुहोला है। सबै भिडियोहरू हेल्पफुल हुनेछ तपाईँहरूको लागि। So that's all. Thank you so much for watching.